आज चाहिँ अलिकति म पनि खुसी नै जस्तो छु। म चाहिँ मेरो मम्मीलाई सरप्राइज दिन लागेको क्या। केही गर्न सकेको त छैन अहिलेसम्म है, केही पनि दिन सकेको छैन। अब अहिले पनि केही पनि ठुलो कुरा त होइन होइन, बट सानो सरप्राइज एउटा है। आजकल लाइभ पर्फर्मेन्स गरिरहेको छु नि त होइन, म्युजिक गिगहरू गरिरहेको छु रेस्टुरेन्टतिर है। अनि हेरौँ है त मम्मीको रियाक्सन कस्तो आउँछ। मैले रोकेर राखिरहेको छु क्या, काममा जान लाग्नु के गर्नु के किन भने भन्न भन्दैछ। ल let's see है त कस्तो रियाक्सन आउँदो रहेछ है। त्यो के अरे?
किन?
मम्मी यता हेर्नु न, साँच्ची त्यो भनेर क्या, यता हेर्नु न। होइन, मेरो मम्मी चाहिँ यस्तै हुनुहुन्छ होइन, खुसी नै छैन क्या, किनकि मैले धेरै नै पैसा मागेको छ नि त। यो चाहिँ मिनी भ्लग थियो।
मैले तिमीलाई सम्झिरुँदा
सो लभ your मम है, आमाभन्दा ठुलो कुरा केही पनि छैन संसारमा, त्यही भन्न चाहन्छु म चाहिँ।
तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ भरिलाई
के अरे जे होस् फर्स्टचोटि मैले कमाएको भनौँ न आफ्नै मेहनतले गीत गाएर है, अब धेरै त कमाइँदैन, त्यही हो।
बाडुल्कीको।
सो एकदम खुसी लाग्दो रहेछ है। फर्स्ट टाइम मैले यसरी मेरो मम्मीलाई सरप्राइज दिएको यसरी, त्यही पनि थोरै जे भए पनि है, जति सक्दो दिएँ है, त्यसमा एकदमै खुसी लाग्यो, एकदम आनन्द लाग्दो रहेछ है। अनि लाइफभरि धेरै नै दुःख दिएँ, धेरै रुवाएँ मम्मीलाई होइन, अनि एकदम रिग्रेट हुन्छ अहिले सोच्दाखेरि त्यो कुराहरू। सो त्यही हो। अब हजुरहरूले पनि कसैलाई हजुरहरूले आफ्नो मम्मीहरूलाई रुवाउनु भएको छ भने चाहिँ है, प्लिज मम्मीलाई चाहिँ नरुवाउनु होला, टेन्सन नदिनु होला। मम्मी भनेको नै होइन, आफ्नो आमा भनेको नै सबै कुरा हो होइन। मलाई चाहिँ त्यो लाग्छ है, अब अरूहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ होइन। एउटा पास्ट डेजमा थियो एउटा समय है, एकदम दुःख दिएको समयहरू होइन, अब अहिले धेरै रिग्रेट हुन्छ। सो सकेसम्म आमालाई चाहिँ नरुवाउनु होला है। मैले त धेरै नै रुवाएँ, सायद पाप पनि लाग्यो होला धेरै नै है, अनगिन्ती नै दुःख दिएँ मैले चाहिँ है। अनि अहिले आएर किन पहिल्यै नै दिमाग नआएको जस्तो फिल हुन्छ कि अहिले आएर चाहिँ है, नरमाइलो लाग्छ एकदमै। त्यही हो guys, okay, keep on watching है, अनि हेर्दै गर्नु होला। भ्युजहरू आइरहेको छैन, लाइक गरिदिनु, सेयर गरिदिनु है, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु है। सो ओके, अन्तिममा के भन्न चाहन्छु भने जसले अहिलेसम्म हेरिरहनु भइदिएको छ मेरो युट्युब च्यानल, मेरो भ्लगहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनदेखि नै है। अनि जसले नराम्रो कमेन्टहरू गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। खुट्टा तान्नेहरूको कमी हुँदैन है, आफ्नै साथीभाइहरूले त खुट्टा तानिरहेको हुन्छ, अब त्यो त नेपालीहरूको बानी नै हो नि है। हुन्छ नि, अलिकति केही गर्न खोज्यो भने प्रगति गर्न खोजे जस्तो देख्ने बित्तिकै होइन त्यो हुन्छ, मतलबै लाग्दैन क्या है। म जस्ट एउटा एक्लै छु, एक्लै गरिरहेको छु, एक्लै सर्भाइभ गरिरहेको छु होइन। त्यही हो, त्यही भन्न चाहन्छु अन्तिममा चाहिँ है।